परराष्ट्र मन्त्रालयका अन्तर्गत विनियोजित भएका रकमको परिचय अथवा सूचना यस सानो पुस्तिकाको पछिल्लो पृष्ठमा उल्लेखनीय ढङ्गबाट दिएको छ। त्यहाँ चीनमा अर्थात् बेजिङमा, क्यानबरामा अर्थात् अस्ट्रेलियामा र विभिन्न अन्य निकायमा बन्दै गएका भवनका लागि क्रमशः 15 लाख, 20 लाख, 30 लाख, 30,000 लाख, 4,000 लाख त्यहाँको अङ्क ती छ। र सबैभन्दा पहिले तिनवटा कुराहरू छन्। बेजिङको राजदूतावासको निर्माण, क्यानबराको राजदूतावासको निर्माण, यहीँ काठमाडौँमै केही भवनहरूको निर्माण र अन्तमा छ विदेशमा रहेका श्रमिकलाई कठिनाई परेमा, अप्ठ्यारो परेमा भित्र्याउनका लागि लाइनका लागि सहयोग। सहयोग पनि कुन रूपमा? फिर्ता ल्याउनलाई, उनीहरूलाई फिर्ता ल्याउने क्रममा परेका मुद्दामा वकालतमा सहयोग गरिदिनलाई 118 लाख, 3,000, 4,000, 2 लाख, 4 लाख माथि ती श्रमिक जसको आँसु र पसिनाका आधारमा आएका पैसामा हामी समेत तलब भत्ता खाँदैछौँ, ती बिल्डिङहरू बन्दैछन्। कोरोनाको यस्तो सङ्कटमा पनि उनीहरूका लागि मुस्किलले 1 लाख, 100 लाख र अर्को 3,000, 4,000, 2 लाख 50 लाख भवन पर्खिन सक्छ। म बेजिङसँगको हाम्रो सम्बन्धलाई उच्च प्राथमिकतामा राख्न अनुरोध गर्दछु। त्यसका विषयमा पछि आउँछु म। क्यानबरा पनि एउटा महत्त्वपूर्ण केन्द्र भएर गएको छ, तर क्यानबरा र बेजिङको भवनको निर्माण अथवा यहाँको परराष्ट्र मन्त्रालयको भवनको निर्माणको तुलना अहिले विदेशीमा बाध्य भएका, त्यहाँ अहिले मजबुरीमा परेका, घर आउन छटपटिरहेका मान्छेको खर्चसँग तुलना गर्न सकिँदैन। यो तुलनाको उल्लेख मैले यसकारण गर्नु परेको छ, सिङ्गो बजेटको, सिङ्गो सरकारको आर्थिक दृष्टिका प्रति कुन विचारधाराले हामी हिँडिरहेको छौँ, के छ हाम्रो दर्शन। म स्पष्ट बताउन चाहन्छु दर्शन के छ। सवाल यी आवश्यक दुईटा निकायको मात्र होइन, आवश्यक दुईटा राजदूतावासको मात्रै होइन, बाहिर कति छन् त? 30वटा हाम्रा राजदूतावास छन्, कतिपय नियोग छन्। ती 30वटा राजदूतावास कुन मानदण्डका आधारमा, परराष्ट्र नीतिको कुन समझदारीका आधारमा आज चलिरहेका छन्? बेलायतको त भव्य राजदूतावास किन छ? राणा कालमा किनिएको त्यो भवन अहिले पनि छ। सभामुख महोदय, सोध्न चाहन्छु म सम्बन्धित परराष्ट्र मन्त्रीलाई, अर्थमन्त्रीलाई, विदेशका ती नियोगमा हामी कति व्यापार गर्छौँ, कति नोक्सानी नफान भइराखेको छ, तिनलाई हामीले किन चलाएको छौँ? मलाई थाहा छ परराष्ट्र मन्त्रीको बारे नीतिको बारेमा हाम्रो मुलुकको देश चलाउने व्यक्तिलाई एकदमै कम चासो छ र कम जानकारी छ। आरोप लगाउन चाहन्छु। परराष्ट्र मन्त्रालयमा हत्तपत्त कोही जान पनि चाहँदैन। परराष्ट्रमा नियोग चलाउँदाखेरि हामीले भूगोललाई हेर्नुपर्छ। भूगोललाई, हाम्रो मुलुकलाई काम लाग्ने देश कसैले मन पराए पनि नपराए पनि हिन्दुस्तान हो, चीन हो, त्यसपछि छ भने संयुक्त राज्य अमेरिका हो। बाँकी मुलुकसँग हामीले कुनै समय राजालाई हरेक सहर पछि दरबार चाहिए जस्तै अहिलेका राष्ट्रपति र प्रधानमन्त्रीको स्वागत गर्न राजदूत राख्ने काम छैन। सानो ब्रसेल्सले सिङ्गो युरोप चलाउन सक्छ, साउदी अरेबिया मजदुर जान्छन्, ठिक छ, त्यो खर्च कटौती गर्नुहोस्। र विदेश नीतिमा आइरहेका समस्या, एमएमसीको विवाद छ, रोड एन्ड बेल्ट इनिसिएटिभको बारेमा हामीले राय बनाउनु परेको छ। हामीले भर्खरै हिन्दुस्तानमा मेघनाथले हनुमानलाई अथवा रामले रावणलाई प्रयोग गरे जस्तै अस्त्र प्रयोग गरेका छौँ, ब्रह्मास्त्र, वायवास्त्र बाहेक आज नक्सास्त्र।
सकौँ मान्यज्यू।
अब हामीले प्रयोग गरेको त्यो नक्सालाई विफल हुन नदिन जुन हामीले कूटनीति अपनाउनु पर्ने छ, के त्यसबारेमा हाम्रो मन्त्रालय सजग छ? के त्यसमा हामीलाई मेड्रिडको राजदूतावासले कुनै सहयोग गर्न सक्छ? त्यसमा हामीलाई डेनमार्कको राजदूतावासले सहयोग गर्न सक्छ? गरे बरु बेजिङले नै गर्ला, ध्यान पुर्याउनुहोस् यदि तपाईँलाई अगाडि बढ्न छ भने। होइन भने हिन्दुस्तानसँगै लेनीदेनी गरेर बदलिएको परिस्थितिमा गणतान्त्रिक तवरले निर्णय गर्नुहोस्। राजा महेन्द्रले जस्तो सुटुक्क एउटा चिठी महेन्द्रको पाएर एकातिर काम गर्ने, अर्कोतिर उग्र भाषण गर्ने काम नगर्नुहोस्। यद्यपि जाँदा जाँदै भन्न चाहन्छु म, राजा महेन्द्र अत्यन्त सफल र दूरदर्शी कूटनीतिज्ञ थिए। यो मेरो भनाइ होइन। भारत, चीन र नेपालका सन्दर्भमा लेखिएको सबभन्दा आधिकारिक पुस्तक लियो रोजको स्ट्राटेजी फर सर्भाइभल, नेपाल कसरी बाँचो भन्ने विषयलाई हेर्नुहोस्। र कूटनीतिका विषयमा हामीले बुद्धि पुर्याइरहेका छैनौँ।
कूटनीतिक ढङ्गले गर्नुपर्ने कामको साटो हामीले विदेशको नियुक्तिलाई आफ्ना कार्यकर्ता पाल्ने बाटो बनाएको छौँ।
सकौँ मान्यज्यू।
अब सके श्रीलङ्कामा एउटा राजदूत विश्वम्भर प्याकुराललाई नियुक्त गरिएको थियो, नेपाली काङ्ग्रेसका पालामा गरिएको थियो, नेपाली काङ्ग्रेसको कोटाले गरिएको थियो। उनी त्यहाँ एक वर्ष फर्केर आएर आफ्नो विलाप, आफ्नो क्रन्दन टिभीमा बोलेका छन्, रुँदै भनेका छन्, कृपया यस्ता फजुलका राजदूतावास नबनाउनुहोस् र सार्थक कूटनीति चलाउनुहोस्। अरू केही नै भ्याए पनि हाम्रो विदेश मन्त्री अर्थमन्त्रीले विश्वम्भर प्याकुरेल, डाक्टर विश्वम्भर प्याकुरेल जो मूलत अर्थशास्त्री हुन्, उनको त्यो इन्टरभ्यू हेरिदिनु होला। हेरिसकेर मनन गरेर 2 मिनटमा हाम्रा प्रतिभाशाली प्रधानमन्त्रीलाई त्यो कुरा सुनाइदिनु होला। त्यसपछि उहाँ नक्सास्त्र, वायवास्त्र, ब्रह्मास्त्रको मोहबाट मुक्त भइकन नेपाललाई सार्थक राजनीतिका तर्फ लैजान सक्नुहुन्छ। उहाँमा दक्षता छ, सल्लाहकार ठिक भएनन्। यति भनी आफ्नो कुरा सिद्ध्याउन चाहन्छु। धन्यवाद।
माननीय प्रदिप गिरीले नेपालले हालै जारी गरेको नक्साको विषयलाई लिएर नक्सास्त्र शब्द प्रयोग गर्नुभएको छ। उहाँको विद्वताप्रति ममा उच्च सम्मान छ, तर मान्यज्यूको शब्द चयन उपयुक्त भएन भन्ने म ठान्दछु। जुनसुकै रूपमा अभिव्यक्त भएको भए पनि अस्त्रको अर्कै अर्थ लाग्छ। यसले वैरभाव या कटुताको अवस्थातर्फ सङ्केत गर्छ, तर यथार्थ त्यस्तो होइन। नेपालको वर्तमान सीमा सुगौली सन्धि र तत्पश्चातका पूरक सन्धिहरूले निर्दिष्ट गरेको हो। सुगौली सन्धि यस्तो कुनै सन्धि होइन जसलाई सम्झिँदा हामीलाई खुसी लागोस् या गौरवबोध होस्। यो त नेपालको हात तल परेर नेपालको गरिमामा आँच पुगेपछि र झन्डै एक तिहाई भूभाग गुमाएर गर्नु परेको एउटा बाध्यात्मक सन्धि हो। तर जतिसुकै पीडादायी भए पनि यो एउटा यथार्थ हो र यसैले नै नेपालको वर्तमान सीमा निर्धारण गरेको हो, जसमा नेपालको पश्चिमी सीमा काली नदी भनेर स्पष्ट किटान गरिएको छ। सन्धि पश्चातका करिब 60 वर्षमा नेपालको दक्षिण सीमामा केही फेरबदलहरू भए, तर लिम्पियाधुराबाट निस्किने काली नदीलाई पश्चिम सिमाना मान्ने कुरामा कहिले पनि विवाद रहेन र आजभन्दा झन्डै 60 वर्ष अगाडिसम्म पनि नेपालले ती भूभागहरूमा निर्वाचन, जनगणना, मालपोत असुली जस्ता राजनीतिक र आर्थिक गतिविधिहरू सञ्चालन गर्दै आएको यथार्थ तथ्यहरू हामीसँग छन्। तर समयक्रममा पहिले नक्सा परिवर्तन गर्दै सीमालाई पूर्व धकेल्दै जाने, पछि परिबन्ध सिर्जना गरेर त्यहाँ आफ्नो सुरक्षा उपस्थिति तैनात गर्ने र समयक्रममा स्थायी ढङ्गका पूर्वाधार निर्माण गर्दै यो त सधैँभरि यस्तै हुँदै आइरहेको थियो भन्ने जस्तो मान्यता स्थापित गर्ने कुराले आजको समस्या सृजना भएको हो। नेपाल भारत सीमाको वैज्ञानिक अभिलेख र व्यवस्थापन गर्न सन् 1981बाट प्रयास गरिए पनि र अधिकांश ठाउँको सीमा नापी सम्पन्न भए पनि सन् 2005मा नेपाल भारत संयुक्त सीमा नापी टोलीलाई कुटियाङदी र लिपु खोलाको दोभानभन्दा माथि जान नदिएको यथार्थप्रति सम्मानित सदन अवगत नै छ भन्ने म जानकारी गराउन चाहन्छु। नेपालका त्यसपछिका पटक पटकका प्रयासहरूले पनि कालापानी क्षेत्र र सुस्ताको नापी कार्य सम्पन्न हुन सकेन। यही अवस्थामा जेटिसीको कार्यविधि सन् 2007मा समाप्त भयो र 14मा यी दुई क्षेत्रको समस्या समाधान गर्नका लागि दुई परराष्ट्र सचिवहरूको संयन्त्रलाई जिम्मा दिइयो। तर त्यस संयन्त्रको एकपटक पनि बैठक नबसिकन र स्वयं भारतले 1997देखि नै यसलाई अनरिजल्भ या पेन्डिङ भनेर स्वीकार गरेको तथ्यको विपरीत गएर गएको नोभेम्बर 2मा नक्सा जारी गरिसकेपछि यो समस्या सृजना भएको हो। तर नेपालीमा एउटा भनाइ छ, ढाँटेको कुरा काटे मिल्दैन। 2 नोभेम्बरमा जारी 8औं संस्करणमा लिम्पियाधुराबाट निस्किने नदीलाई स्पष्ट रूपले काली नदी नामाकरण गरिएको छ। तर हतार हतार 8 नोभेम्बरमा अर्को संस्करण निकालेर उक्त नदीको नाम हटाइएको यथार्थबाटै त्यहाँ केही न केही चलखेल भएको छ भन्ने प्रश्न देखिन्छ। त्यसकारणले हामीले गएको नोभेम्बरमै नेपालले सुगौली सन्धिअनुसार लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको भूभाग भएको, एकतर्फी ढङ्गले गरिने कुनै पनि सीमा हेरफेर नेपाललाई मान्य नभएको, यस्तो नक्सा परिवर्तन स्वयं भारतले स्वीकार गर्दै आएको तथ्य विपरीत रहेको कुरा कूटनीतिक नोट मार्फत जारी गऱ्यौँ र वार्ताका लागि मिति समेत प्रस्तावित गऱ्यौँ। तर त्यसको औपचारिक जवाफ नदिइकन जब मे 8मा नेपालको भूभाग समेत प्रयोग गरेर लिपुलेख जोड्ने लिङ्क रोडको उद्घाटन भइसकेपछि नेपालले यसलाई अत्यन्त गम्भीरतापूर्वक लिएको छ। यसले नेपालको सार्वभौम सत्तालाई अवमूल्यन गरेको निष्कर्ष नेपालले निकालेको छ। तदनुरूपको कूटनीतिक नोट पठाइएको छ र सम्माननीय राष्ट्रपतिज्यूबाट सदन समक्ष प्रस्तुत नेपाल सरकारको नीति र कार्यक्रममै यी विषयहरूमा नेपालको स्पष्ट धारणा सार्वजनिक गरिएको छ। त्यसमा अभिव्यक्त सङ्कल्प र सम्मानित सङ्घीय संसद र त्यसका विभिन्न समितिका निर्देशन र देशभक्त नागरिक एवं विज्ञहरूको सुझावको आधारमा सरकारले गत जेठ 5 गते लिम्पियाधुरा सहितको भूभाग समेटेर नेपालको राजनीतिक र प्रशासनिक नक्सा पारित गरेको हो र संविधानमा रहेको निशान छापभित्र रहेको नेपालको नक्सालाई समेत सोही अनुरूप मिलाउनु पर्ने भएकोले संविधानको संशोधन विधेयक सम्मानित सदनमा विचाराधीन रहेको हामीलाई थाहा छ। त्यसैले यसलाई प्रतीकात्मक रूपमै होस् तर नक्सास्त्र शब्द प्रयोग गर्नु उचित नहुने बेहोरा निवेदन गर्न चाहन्छु। नेपाल बुद्ध जन्मेको देश हो, बुद्ध दर्शनको उद्गम स्थल हो। यसका नसा नसामै शान्तिका भावहरू प्रवाहित छन्। यसले कुनै पनि अस्त्रको प्रयोगको परिकल्पना गर्दैन। हामीसँग खालि शान्ति, मित्रता र सद्भावको मात्रै अफर छ। निश्चय नै राष्ट्रिय स्वाभिमान, राष्ट्रिय हित र ऐतिहासिक सत्यताप्रति भने नेपालको अडान सम्झौता रहित छ भन्ने पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।